नमस्कार, म चाहिँ एउटा एकदमै उपयोगी बोटको बारेमा तपाईलाई एउटा भिडियो सामग्री देखाइरहेको छु। दाइले चाहिँ यो बोटलाई काटछाँट गर्दै हुनुहुन्छ। गुजुप्प फेदमा चाहिँ अत्याधिक हाँगाले गर्दा यसको फलहरू खासै नलागेको र राम्ररी फल्न नपाएको अवस्था थियो। यो चाहिँ बुद्ध चित्त हो। यो एकदम राम्रो क्वालिटीमा फल्यो भने यो बोटकै लाखौँमा पर्ने बोट हो, तर यसलाई चाहिँ राम्रो स्याहार सुसार चाहिने गर्दछ। ससाना हाँगाहरू यसरी निकालिएको छ, निकाल्दै हुनुहुन्छ दाइले। यो चाहिँ बौद्ध भिक्षुहरू लामाहरूले चाहिँ जप गर्ने मालाको बोट हो। यसलाई माला पनि भन्ने गरिन्छ, यसलाई बुद्ध चित्त पनि भन्ने गरिन्छ, यसलाई बोधी चित्त पनि भन्ने गरिन्छ, हैन। यसलाई फरक फरक नामले भन्ने पनि यो वास्तवमा चाहिँ यो बुद्ध चित्त हो। यो चाहिँ बौद्ध भिक्षुहरूले जुन गर्ने माला हुन्छ, यता हिन्दू धर्ममा रुद्राक्ष जति प्रचलन छ, माला जप्नलाई प्रयोग गरिन्छ, त्यस्तै गरी नै यो चाहिँ बौद्ध धर्ममा उत्तिकै प्रख्यात छ। यसबाट अहिले आधुनिक ब्रासलेटहरू बनाएर हातमा लगाउने पनि गरिन्छ। त्यसै गरी यो मालाहरू बनाइन्छ, सजावटका सामग्रीहरू बनाइन्छ। त्यसै गरी जसरी हामीले सुनको प्रयोग गरिन्छ, त्यसै गरी बौद्ध भिक्षुहरूले अथवा बौद्ध धर्मावलम्बीहरूले चाहिँ बीचबीचमा सुन राखेर यसलाई कलात्मक तरिकाले अझ विशेष बनाएर महत्त्वका साथ लाउने गर्दछन्। त्यसैले यसको माग पनि बढ्दो छ, तर यसको गुणस्तर हुन जरुरी छ। यो राम्रो गुणस्तर भयो भने, हैन, राम्रो तरिकाले फलेको अवस्थामा राम्रो दाना दियो भने मात्रै यसको मूल्य पर्ने गर्छ। यसको मूल्यका लागि चिनियाहरू आफै नेपाल आउने गरेको देख्न सकिन्छ। विशेष गरी यो हिमाल के अरे समुद्री सतहदेखि हजुरको 1200 अथवा 1500 भित्रको भूभागमा यो फल्छ। तराईमा चाहिँ खासै फल्दैन भन्ने कुरा सुनिएको छ। फल्न चाहिँ बोटहरू जाग्ने तर फल राम्रो नदिने हुँदो रहेछ। यो पनि त्यस्तै भएको थियो। बोट चाहिँ ठिकै थियो, फैलाएकै थियो, तर फुले अनुसारको फल नरहने जस्ता समस्याहरू थिए। त्यस अन्तर्गत चाहिँ यहाँ दाइले बोटलाई काटछाँट गर्दै हुनुहुन्छ। जसलाई पनि एउटा मलजल गर्नु अथवा काटछाँट गर्नु राम्रो हो। त्यसो गर्यो भने चाहिँ बोट फैलाउन सहयोग गर्छ, फल्न पनि सहयोग गर्छ। यो भित्रभित्रै सुकेका हाँगाहरूले गर्दा चाहिँ हावा खेल्न पनि नसक्ने सो अवस्थामा चाहिँ दाना नरहने अवस्था पनि रहेको थियो। त्यसै गरी उता रुद्राक्ष पनि छ। यो रुद्राक्ष पनि विशेष गरी यो भोजपुर, सङ्खुवासभा, सोलुखुम्बु त्यतातिर चाहिँ व्यापक रूपमा यो लगाइन्छ र त्यहाँको दानाले भाउ पनि राम्रो पाउँछ। विशेष गरी यसमा राम्रो दाना हुन आवश्यक छ भन्ने गरिन्छ, तर यहाँ चाहिँ दाना खासै ठुलो बोट, अग्लो बोट भएको हुनाले खासै पहिचान गर्न सकिएको छैन। बोट लगाएको तर पहिचान हुन नसकेको कारणले चाहिँ यो पनि यस्तै अवस्थामा छ। यसमा दानाहरू एकदमै बाक्लै फलिरहेको छ, एकदम बाक्लो तरिकाले फलेको छ। अलिअलि ठुलो ठुलो पनि छ, तर अलि अग्लो भएको हुनाले सबै दानाको पहिचान हुन सकेको छैन। यसरी फलेको छ। त्यस्तै गरी यो अग्लो बोटहरू छ, अनि यो पनि हो। अनि त्यस्तै गरी यो पनि हो।
यो निकाल्ने नि अरू गर्न पाइँदैन नि त।